गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका युवा मोर्चा केन्द्रीय उपाध्यक्ष लाडो घिसिङले आज एउटा प्रेस विज्ञप्ति जारी गरेर हिल्स भाजपाद्वारा गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ लगायत 50 जना मोर्चा कार्यकर्ताहरू विरुद्ध प्राथमिकी दर्ता गरिएको प्रकाशमा आएको, जसको हामी कडा प्रतिवाद गर्छौं भन्दै पत्रकारहरूलाई सम्बोधन गरेका छन्।
दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणिज्यू लगायत हाम्रो 50 जना मोर्चा कार्यकर्ताहरू विरुद्ध जुन प्राथमिकी दर्ता गरिएको कुरा है, हामीले पनि पत्र पत्रिका मार्फत थाहा पायौँ र उक्त विषयको हामी कडा शब्दमा प्रतिवाद गर्छौँ। किनभने दुःखको समयमा जनसाधारणको निम्ति केही गर्न नसक्ने सांसद महोदय राजु विष्टलाई कसैले धम्काएको छैन, बरु आफ्नो कर्तव्य आफूले पुरा गर्नु नसकेर यहाँनिर उनीहरूले भ्रम फैलाउने साथै हाम्रो कार्यकर्ता, हाम्रो नेतृत्वहरूलाई यसरी झुटो आरोपहरू लगाउने काम गरिरहेको छ। चिया श्रमिकहरूको दुःखमा रमिता हेर्ने सांसद र भारतीय जनता पार्टीलाई पहाड चल्ने कुनै अधिकार छैन। यसपालि पनि भाजपाले आफ्नो वास्तविक चरित्र हामीलाई देखाएको छ। हामीले अब बुझ्नुपर्छ। अझै पनि बुझेनौँ भनेदेखि भाजपाले हामीलाई कुन अवस्थामा पुर्याउँछ त्यो अहिले भन्नु नै रहन मिल्दैन। र उनीहरूको मुख्य उद्देश्य यहाँनिर भोट जित्नु, भाजपाको झन्डा फैलाउनु मात्र थियो। र भोट जिते पश्चात जुन कार्यहरू हुनुपर्ने, वर्षौँदेखि हाम्रो चिया श्रमिकहरू, चियाबारीमा दाजुभाइ दिदीबहिनीहरू जुन प्रकारले शोषित भइरहेको छ, उनीहरूको बोनस सम्बन्धमा एक शब्द नबोल्ने, उल्टै बरु जसले बोनसको लागि काम गरिरहेको छ त्यसलाई नाटकको संज्ञा दिने भारतीय जनता पार्टी अनि सांसदले पहाड तराई डुवर्सको राजनैतिक समाधान, स्थायी समाधान गर्छु भन्नु चाहिँ मलाई लाग्छ सिस्नुको झ्याङमा गुलाब फुल्छ भनेर पर्खिरहनु जस्तो। यसर्थ म सबैलाई भाजपादेखि टाढा बस्ने आह्वान गर्छु। यन्त्रहरू रचिरहेको छ। आगामी चुनावलाई केन्द्र गरेर उनीहरूले जुन प्रकारको रणनीति राजनीति गरिरहेछ त्यो हामी कदापि सफल हुने दिने छैनौँ। र जनताको भोट लुट्ने जुन कार्य भयो त्यो आज स्पष्ट भइसकेको छ। दुःखको समयमा को काम लाग्यो को काम लागेन जनताले स्पष्ट देखेको छ। र यसपालि पहाडमा सांसदको पुतला जल्यो, उसको कर्मले गर्दा हो। र यस्तै प्रकारको कर्महरू गरिरहन्छ भने यो प्रकारको विरोध अझ तीव्र भएर जान्छ। र हामी के चुनौती दिन चाहन्छौँ भारतीय जनता पार्टी र राजु विष्टज्यूलाई भने, यदि तपाईँहरूलाई गोर्खाको दार्जिलिङ पहाड तराई डुवर्सको लागि त्यति नै चिन्ता छ र माया छ भने गोर्खाल्यान्ड ल्याएर देखाउनुहोस् त। तर यो कदापि हुँदैन, यो उहाँहरूले सक्नुहुन्न। उनीहरूले केवल स्वार्थको राजनीति गरिरहेछ र यो स्वार्थको राजनीति अब बन्द हुनुपर्छ। र यसपालि दार्जिलिङ पहाडमा एउटा नयाँ इतिहास लेख्यो। हाम्रो शीर्ष नेता, पहाडको नेता विनय तामाङज्यूले जुन आमरण अनसन बसेर चिया श्रमिकहरूको बोनसको निम्ति जुन उहाँले त्याग र बलिदान दिनुभयो, आफ्नो ज्यानको परवाह नगरी जुन कार्य गर्नुभयो, त्यसले हामीले यहाँनिर दार्जिलिङमा एउटा गणतान्त्रिक आन्दोलन सफल हुँदो रहेछ भनेर पनि प्रमाण पायौँ। यो एउटा साँचो गणतान्त्रिक आन्दोलन हो। र यसरी नै अध्यक्षको अनसन अनि राज्य सरकार साथै एमआइसीको जुन हस्तक्षेपले गर्दाखेरि 17मा हुने सभा 11मा भयो र 20% हाम्रो माग थियो, मालिक पक्षहरू दिन राजी थिएनन्। त्यसको लागि धेरै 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 पायौँ र यसमा हाम्रो जित छ। तर यहाँ अझै पनि फेरि राजनीति हुँदैछ यो विषयमा कि रल जो 12% र 8%को कुरा हुँदैछ, रल कहिले पाउने नपाउने, अर्को साल पाउने, यो भ्रमको राजनीति हुँदैछ। र यसमा हामी के स्पष्ट गराउन चाहन्छौँ भने 12% उहाँहरू सबै हाम्रो दिदीभाइ दाजुभाइ यिनीहरूले तिहार अगाडि पाउँछ। र अध्यक्ष महोदय विनय तामाङज्यूले आरोग्य लाभ गरे पश्चात दार्जिलिङमा एमआइसी मालिक वर्ग श्रमिक सङ्गठन र विनय तामाङज्यूको उपस्थितिमा एउटा सभा बस्छ र उक्त सभाले डेट तय गरेको हुन्छ। र म सबैलाई यो च्यानल मार्फत के भन्न चाहन्छु भने भ्रम जति पनि फैलिँदैछ यो अफवाहहरूपछि नगइदिनुहोस् र तपाईँहरूले रहल बोनस पनि चाँडै चाँडै नै पाउनुहुन्छ। र अन्य साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यसरी हामीले एक भएर लड्यौँ भनेदेखि जे कुरो पनि सम्भव छ, हामी सफल हुन्छौँ। र बोनसलाई राजनीतिकरण नगरेर बरु हामी एकजुट भएर हाम्रो पर्जापट्टा, चियाबारीको बासिन्दाहरूको पर्जापट्टा, रासन, रोज वृद्धिको जुन कुरा भएको छ, न्यूनतम मजदुरी ऐन, यो सबै सबैलाई लागू गराउनको निम्ति योजनाबद्ध तरिकाले हामी अगाडि बढ्नुपर्छ। र यो हाम्रो सुरुवाती जित हो र यो सुरुवाती जित यसरी नै गणतान्त्रिक ढङ्गमा हामी अगाडि बढेर जानुपर्छ र भारतको मानचित्रमा हामीले हाम्रो राष्ट्रिय चिनारी एवं परिचय स्थापित गर्नुपर्छ। र सबैलाई आउँदो दिन साथै तिहारको पनि मङ्गलमय।